इन्द्रेणीमा गीत सुन्नु सबजना जुटेर झार्दी दाँत यसैले कुटेर माया होला।
मकै खान सक्दिन हो भन्छ, मासु पाए तिन माना भात खान्छ, फुल मायामा नहोला।
ए छोरा छोरी सबजना जुटाउँछे, मासु जति कोठामा लुकाउँछे, फुल मायामा नहोला।
तपाईँहरू बुढाबुढी त हामी अठाँ गाउनुहुन्छ, इन्द्रेणीमा गएर गाउनु त भन्नुहुन्थ्यो। आज यो हेरेर इन्द्रेणीलाई अझै हेर्दै रहनु होला है। म बुढी आएर गीत आएको छु। दुखी गरी चेप्या छौ काखमा, कहिले आँसु नझरोस् आँखामा, फुल मायामा नहोला।
के को गीत गाउँछ र बुढीले छोटो कपाल उडायो हुरीले, फुल मायामा नहोला। गाउँछ र बुढीले छोटो कपाल उडायो हुरीले, फुल मायामा नहोला। गाउँछ र बुढीले छोटो कपाल उडायो हुरीले, फुल मायामा नहोला, फुल मायामा नहोला।
मेरो दाँत झरेको होइन नि, यो बुढाका बङ्गरै छैन नि, फुल मायामा नहोला। ए झरेको होइन नि, यो बुढाको बङ्गरै छैन नि, फुल मायामा नहोला। झरेको होइन नि, यो बुढाको बङ्गरै छैन नि, फुल मायामा नहोला, ए फुल मायामा नहोला।
इन्द्रेणीमा गीत सुन्नु सबजना जुटेर झार्दी दाँत यसैले कुटेर, मायामा नहोला। सबजना जुटेर झार्दी दाँत यसैले कुटेर, फुल मायामा नहोला। झार्दी दाँत यसैले कुटेर, फुल मायामा नहोला, फुल मायामा नहोला।
यो बुढाले के धागो लाएको दाँत जति किराले खाएको फुल माया नहोला। के धागो लाएको दाँत जति किराले खाएको फुल माया नहोला। के धागो लाएको दाँत जति किराले खाएको फुल माया नहोला, ए फुल माया नहोला।
मैले ठिका पारेको होइन, यो बुढीले कुटेकै थाहा छैन, फुल मायामा नहोला। पारेको होइन, यो बुढीले कुटेको थाहा पाइन, फुल मायामा नहोला। पारेको होइन, यो बुढीले कुटेको थाहा पाइन, फुल मायामा नहोला, फुल मायामा नहोला।
बुढो त के साह्रै ढल्केको, अर्कीसित लाग्दा पो पल्केको, फुल माया नहोला। के साह्रै ढल्केको, अर्कीसित लाग्दा पो पल्केको, फुल मायामा नहोला। के साह्रै ढल्केको, अर्कीसित लाग्दै पो पल्केको, फुल मायामा नहोला, फुल मायामा नहोला।
ए सत्य कुरो बुढीले हो भोला, झुटो कुरो कहिले नि नभोला, फुल मायामा नभोला। बुढीले हो भोला, झुटो कुरो कहिले नि नभोला, फुल मायामा नभोला। बुढीले भोला, झुटो कुरा कहिले नि नभोला, फुल मायामा नभोला, फुल मायामा नभोला।
मकै खान सक्दिन हो भन्छ, मासु पाए तिन माना भात खान्छ, फुल मायामा नहोला। ए सक्दिन हो भन्छ, मासु पाए तिन माना भात खान्छ, फुल मायामा नहोला। ए सक्दिन हो भन्छ, मासु पाए तिन माना भात खान्छ, फुल मायामा नहोला। ए फुल मायामा नहोला।
ए छोरा छोरी सबजना जुटाउँछे, मासु जति कोठामा लुकाउँछे, फुल मायामा नभोला। सबजना जुटाउँछे, मासु जति कोठामा लुकाउँछे, फुल मायामा नभोला। सबजना जुटाउँछे, मासु जति कोठामा लुकाउँछे, फुल मायामा नभोला, फुल मायामा नभोला।
वनको चरी बनैमा लुकेछ, लोभै लोभले यो बुढो सुकेछ, फुल मायामा नहोला। ए बनैमा लुकेछ, लोभै लोभले यो बुढो सुकेछ, फुल मायामा नहोला। ए फुल मायामा लुकेछ, लोभै लोभले यो बुढो सुकेछ, फुल मायामा नहोला, ए फुल मायामा नहोला।
ए खाने बेला हो अलि लजाउँछे, खाना गयो डाडुले बजाउँछे, फुल मायामा नभोला। हो अलि लजाउँछे, खाना गयो डाडुले बजाउँछे, फुल मायामा नभोला, फुल मायामा नभोला।
आधा रातमा आएको थियो मातेर, हाने मैले रिसले तातेर, फुल मायामा नहोला। ए आएको थियो मातेर, हाने मैले रिसले तातेर, फुल मायामा नहोला। ए आएको थियो मातेर, हाने मैले रिसले तातेर, फुल मायामा नहोला, ए फुल मायामा नहोला।
ए आज मलाई रमाइलो होला छ, सबैजना इन्द्रेणी भेट भएछ, फुल मायामा नभोला। रमाइलो होला छ, सबैजना इन्द्रेणी भेट भएछ, फुल मायामा नभोला। रमाइलो होला छ,
कसलाई भन्दा कृष्ण कणेललाई के विरोधमा कसैले नबोलो, शिरमाथिको घामले नि नपोलो, फुल मायामा नभोला। ए कसैले नबोलो, शिरमाथिको घामले नि नपोलो, फुल मायामा नभोला। ले नबोलो, शिरमाथिको घामले नि नभोलो, फुल मायामा नभोला, मायामा नभोला। कृष्ण कणेललाई के सतुरले खोज्या थिए छेउ लाउन, पाउको धुलो सकेनन् उठाउन, फुल मायामा नभोला। ए खोज्या थिए छेउ लाउन, पाउको धुलो सकेनन् उठाउन, फुल मायामा नभोला। ए खोज्या थिए छेउ लाउन, पाउको धुलो सकेनन् उठाउन, फुल मायामा नभोला, ए फुल मायामा नभोला। प्रतिमाको उज्यालो गरी म कृष्ण भगवान गर्दैछन् दारी, म फुल मायामा नभोला। ए उज्यालो गरी म कृष्ण भगवान गर्दैछन् दारी, म फुल मायामा नभोला। रोगी दुखी गरिब खान नपाएका लाउन नपाएकालाई दुखी गरी चेप्या छौ काखमा, कहिले आँसु नझरोस् आँखामा, फुल मायामा नभोला। ए चेप्या छौ काखमा, कहिले आँसु नझरोस् आँखामा, फुल मायामा नभोला। ए चेप्या छौ काखमा, कहिले आँसु नझरोस् आँखामा, फुल मायामा नभोला, ए फुल मायामा नभोला। हाँस्दाखेरि के राम्रो ओठ भएको सुन्न पाइयोस्, पैसैको बोट भएको फुल मायामा नभोला। के राम्रो ओठ भएको सुन्न पाइयोस्, पैसैको बोट भएको फुल मायामा नभोला। ए फुल राम्रो ओठ भएको सुन्न पाइयोस्, पैसाको बोट भएको फुल मायामा नभोला, ए फुल मायामा नभोला। इन्द्रेणीमा लक्ष्मी हो बसुन, सतुरले पाउ हेर्न नसकुन, फुल मायामा लक्ष्मी हो बसुन, सतुरले पाउ हेर्न नसकुन, फुल मायामा नभोला। लक्ष्मी हो बसुन, सतुरले पाउ हेर्न नसकुन, फुल माया। ए मिल्ने भए जनताको हो यी थपी मैले बनाउँथे दीर्घ यो फुल माया जनताको आयु थपी मैले बनाउँथ्यो दीर्घ यो फुल माया नभोला। जनताको आयु थपी मैले बनाउँथ्यो दीर्घ फुल मायामा नभोला, ए फुल मायामा नभोला। बाबाजीको भित्री बारी आफै झऱ्यो बुका, बाबाजीको भित्री बारी आफै ज्वर्यो भुक्क, मणिरामको शालिग भन्छ कृष्ण कणेलले गाइने बाछन् ढुक्क। ए ठुलो आशा बोकेर हो आएको कृष्ण भगवान टुप्लुकाई भेटा भएको फुला मायामा बोकेर आएको कृष्ण भगवान टुप्लुकाई भेट भएको फुला मायामा नभोला। ए बोकेर आएको कृष्ण भगवान टुप्लुकाई भेट भएको फुला मायामा नभोला, ए फुला मायामा नभोला। पशुपतिनाथले पनि आशीर्वाद दिउन्, मनकामना माईले पनि आशीर्वाद दिउन्, दक्षिणकाली माईले पनि आशीर्वाद दिउन्, भद्रकाली माईले पनि आशीर्वाद दिउन्। ए पशुपतिनाथले त सधैँ साथमा आशीर्वाद दिउन्। ए रमा देवी माईले पनि आशीर्वाद दिउन्, जलका देवी माईले पनि आशीर्वाद दिउन्, सिम्मे सुम्मे भूमि सदार सबै जनजति सबैले आशीर्वाद दिउन्। राहु केतु भरमभरी उल्का शनि सर नवै घर कृष्णको बाबु नानु प्रतिभा सबैलाई भन्छु मैले हेर। गोरखनाथ कालीले पनि रक्षापार गरून्, हामीले पनि गन्धर्वले ए आशीर्वाद दिन्छौँ। खुसी भइकन कृष्ण बाबुलाई ए आशी दिई जान्छ। कति राम्रो ए दाउराको खली यो बन्छ शालिग मन गराउ बलि यो फुला मायामा नभोला। ए दाउराको खली यो बन्छ शालिग मन गराउ बलि यो फुला मायामा नभोला। दाउराको खली यो बन्छ शालिग मन गराउ बलि यो फुला मायामा नभोला। ए फुला मायामा नभोला, ए फुला मायामा नभोला, ए फुला मायामा नभोला, ए फुला मायामा नभोला।
जोरदार ताली दिउँ स्वर्गीय प्रवीण गुरुङको यो निकै मिठो गीत। अहिले भने अत्यन्तै मिठो आवाजकी धनी दुर्गा गान्धारी, गोर्खा मन्दिरम गाइने प्रतिष्ठानकी सहसचिव, त्यसै गरी प्रतिष्ठानका सदस्य उहाँका श्रीमान नारायण गान्धारी, उहाँलाई जोरदार ताली। यति मिठेरी गीत गाइदिनु भयो, धेरै खुसी लाग्यो। नारायण दाई,
हामी बुढाबुढी त अब हाम्रो गन्धर्वहरू सधैँ हाम्रो परम्पराले नै गाउँघर घुम्ने, बुढाबुढी नै हिँडिन्थ्यो, स्वर मिलाइन्थ्यो,
बुढाबुढी नै जहाँसुकै सँगै गीत गाउँदै हिँड्नुहुन्थ्यो।
सबै गीत गाउँथ्यौँ हामी। त्यही वातावरण गरेर हामीले छोराछोरी त्यही यहाँसम्म ल्याउन सकियो।
दुर्गा दिदी, तपाईँ त कडा पो रहेछ के?
किन भन्दा हामीले गाउँमा गएर कहिले मिठो वचन खान पाउँथ्यौँ, कहिले नमिठो पाउँथ्यौँ। हामी अहिले यो सबै काठमाडौँका बासिन्दाहरू उता नलिनचोक, पलासे, ठिमी, हामी यो संसारै घुमिया छौँ। उहाँका हाम्रो दर्शकहरू उहाँ इन्द्रेणीमा हेरिदिनु होला। तपाईँले सधैँ हामीलाई इन्द्रेणीमा जाओ न बुढाबुढी, इन्द्रेणीमा जाओ न भन्नुहुन्थ्यो। हाम्रो नलिनचोकको पलासेकाले, अनि झरासीकाले, दमैटारकाले, ठिमीकाले, सरस्वती खेलकाले सबैले त्यता सबै घुम्थ्यौँ। अनि हामी लाजिनपाट यहीँ चक्रपथहरूले पनि हामीलाई भन्नुहुन्थ्यो कि तपाईँहरूले यहाँ मात्रै हामी ठाँ गाउनुहुन्छ, इन्द्रेणीमा गएर गाउनु त भन्नुहुन्थ्यो। आज यो हेरेर इन्द्रेणीलाई अझै हेर्दै रहनु होला है। म बुढी आएर गीत आएको छु, तपाईँले भनेको मान्छे आएर गीत आएको छु, हेरिदिनु होला है। तपाईँहरूको त यस्तो त हराउँदै गएको थियो, आज यसरी आउनुभयो। तपाईँहरू बुढाबुढी त कहिले जिन्दगी नछुट्नुहोस् है, हामी यही आशीर्वाद दिन्छौँ भन्नु पनि भएको छ। अनि हामी सधैँ गीत गाउँदै हिँड्थ्यौँ। आज यो कृष्ण भगवानको लागि दर्शन गर्न पाइयो। उहाँ भनेको एउटा सबैको एउटा छारी हो कि शीतल र पानी आयो भने पनि त्यो छारीमै जानु पर्यो, घाम चर्के पनि छारीमै जानु पर्यो। त्यही भएर हामी आज यस्तोमा आउँदा म आज मेरो सपना गीत गाउन त मैले 14 वर्षबाटै गीत गाएको हो। गीतभन्दा पनि नाच पनि छ मेरो, नाच पनि यति छ भन्ने कुरा म टिकटकमा पनि म ठिकै ठिकै भएको छु, भाइरलै भएको छु। त्यसपछि यो इन्द्रेणीमा आउँदाखेरि मेरो त रुईमा नै टेके जस्तो भएको छु आज। म त रुईमा कस्तो हुन्छ टेक्दा, हो त्यस्तो भएको छु म। आज म धेरै मेरो हृदयदेखि खुसी भएको छु। ल
रमेश, कस्तो लाग्यो उहाँको कुरा सुन्दा?
इन्द्रेणीप्रतिको प्रेम, कृष्ण दाईप्रतिको प्रेम, असाध्यै म त्यसको हृदयदेखि नै सम्मान गर्न चाहन्छु। हाम्रो पनि भाग्य हो दाइ, उहाँ जस्तो प्रेम गर्ने मान्छे। तपाईँ कस्तो हुन्छ भने जस्तो मान्छेको छेउमा बस्नुभयो त्यस्तै भाइब्रेसन सर्छ अरे क्या तपाईँलाई। खराब मान्छेको छेउछेउमा बस्नुभयो भने त्यसै त्यसै बिरामी बिरामी जस्तो, दुखी दुखी जस्तो महसुस हुन थाल्छ अरे। राम्रा मान्छेको छेउछेउमा बस्नुभयो भने त्यसै त्यसै खुसी खुसी जस्तो, ऊर्जा बढे बढे जस्तो होइन, त्यस्तो महसुस हुन्छ अरे। शास्त्रले पनि त्यही भन्छ। आज उहाँको इन्द्रेणीमा आगमनले मेरो त ऊर्जा यति बढेको छ दाइ, उहाँलाई हृदयदेखि नै धन्यवाद छ। अब गायनको त उहाँको के कुरा गर्नु, उहाँको रगतमै गायन रहेछ क्या, डिएनएमा। अब त्यसको त बयान गरी साध्यै छैन।
प्रेमजी कस्तो लाग्यो?
एकदमै गजब लाग्यो दाजु। विशेष त गीत सुन्ने मान्छे घर परिवारमा धेरै हुनुहुन्छ, उहाँहरू त दुवैजनाले गाउने क्या, यो एकदमै मजाको लाग्यो।
मादल बजाउने दुई भाइलाई जोरदार ताली दिउँ। सारङ्गी बजाउने हाम्रो काइलालाई र उहाँलाई पनि जोरदार ताली दिउँ। त्यसै गरी माथि सानो अनुलाई पनि जोरदार ताली दिउँ। कृष्ण गन्धर्व दाईलाई त झन् जोरदार ताली दिउँ।